ल हामी चाहिँ आज उता स्याङ्जातिर लाग्यो। स्याङ्जा भन्नाले अब स्याङ्जा पुगिन्छ कि पुगिन्न थाहा छैन, तर जिल्ला चाहिँ स्याङ्जा लाग्यो।
जिल्ला चाहिँ स्याङ्जा।
अब हेरौँ अब समयले कहाँसम्म पुर्याउँछ। आज हाम्रो मामा हुनुहुन्छ।
पखाले के माग्छ होइन,
आज नेपालमा भन्दा नि पोखरामा चाहिँ अब ट्याक्सी बन्द छ, त्यस कारणले चाहिँ हामीले चाहिँ आज प्राइभेट कार लिएर, विशाल भाइको प्राइभेट कार लिएर हिँड्दैछौँ।
व्यवसाय यता यातायात सबै भन्नु।
भाइलाई यो भिडियो मार्फत पनि धेरै धेरै धन्यवाद, अघि नै भनिसक्यो भन्न त, तर भिडियोमा पनि धेरै धेरै धन्यवाद आजको कार एरेन्जमेन्टको लागि। अनि प्लस हाम्रो मामा पनि अभाइलेबल भएको हुनाले मामालाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो यहाँ मामा र विशाल नहुन्थ्यो भने आजको काम चाहिँ अब यत्तिकै हुन्थ्यो।
Thank you so much.
त्यही भएर चाहिँ आजको इम्पोर्टेन्ट पर्सन भनेको विशाल गुरुङ अनि सञ्जय गुरुङ मेरो मामा हुनुहुन्छ।
Shyangja आइन्थेन। Thank you so much.
अनि यता चाहिँ हाम्रो पछाडि सरहरू हुनुहुन्छ, ठुलो सर सानो सर, अनि अर्को मेरो गृहमन्त्री छ।
सरहरू हुनुहुन्छ।
अब हामी चाहिँ लाग्यौँ। यता चाहिँ हरियाली छ पुरा, ग्रिनरी, अलिअलि सिमसिम पानी परेको अवस्था। तर बाहिर चाहिँ ए दिन चाहिँ उज्यालो हुँदैछ।
यहाँ चाहिँ बाटो खस्छ कि
ए यहाँ चाहिँ यस्तो भएको बाटो।
बाटो नै तल नपुग्छ कि,
कोही कोही ठाउँमा चाहिँ यस्तो बाटो पनि देख्न सकिन्छ हाम्रो नेपालमा।
because this is Nepal.
यतिको भएन अन्त नेपालै भएन नि होइन।
अनि
यहाँनिर चाहिँ यस्तो भएर चाहिँ है।
यस्तरी हेर्नु चिरेर
यिनीहरू चाहिँ त्यसलाई बिचमा राख्नुपर्ने। फोस्रे खोला पुल।
यस्तै खोला
यो त यो एरिया सबै ठुलो हो नि।
सबै ठुलो।
पहिला पहिला त न्युरो सही पाउँथ्यो नि है, त्यो चाहिँ मलाई याद छ क्या।
अहिले पनि पाउँछ पाउनु त। यस्तो हो कि उयो हेर्नु, यता स्विमिङ पुल, पुरै स्विमिङ पुल छ यताखेरि।
ठोलढुङ्गा भिलेज भएको ओहो, यस्तो बनिसकेको रहेछ।
यता यस्तो मजाको टोइलेटको व्यवस्था, बाहिरै पिङ खेल्ने के के मजाको छ नि
ओहो, कैलाश कुटी एन्ड कटेज। ल है, ठोलढुङ्गा चाहिँ यस्तो विकसित भइसकेको रहेछ।
पर्यटन भयो। अनि यहाँ बिच बिचमा फेरि पुरा त्यो काँक्राहरू होइन, सब्जीहरू बेच्ने ठाउँहरू छ फेरि बिचमा।
यताको चाहिँ यो यसलाई नै हो फोस्रे खोला मामा भन्नु, उता खोला हो।
उताको खुसी होला।
यता पनि सानोतिनो झरनाहरू रहेछ। कुबिन्डे भ्यू पोइन्ट लाग्यो यहाँबाट। पहिला त यता पनि कता हो पानी आउँथ्यो नि धारा अलि माथि है, याद छ मलाई।
उतानिर
यता त अब सबै चिनेको भेटिन्छ नि फेरि।
यो कुना भयो पानी।
यहाँ चाहिँ होइन, हो त्यहाँ हामीले भनेको मिठो पानी चाहिँ अझै उता है।
त्यो त पर्से घाटीमै हो, सबभन्दा मिठो पानी यताको। बाजेपाले पनि त्यहीँबाट ल्याइ भन्थ्यो क्या मलाई।
स्याङ्जा डिस्ट्रिक्ट।
कुबिन्डे
अब यहाँ चाहिँ है,
कुबिन्डे कुबिन्डे
अब यहाँबाट चाहिँ welcome to Syangja होइन। ठक्क यो चाहिँ स्याङ्जा जिल्लाको गेट। यो कुबिन्डे।
कुबिन्डे। यहाँ चाहिँ बाटो यस्तो छ कि हेर्दा यस्तो कि, तर यस्तो यस्तो
यहाँ चाहिँ थाहा नपाउनेले बाइक उडाउने त उडिहाल्छ।
उडाउँछ नि यता। म चाहिँ इन्जोय गरेर यस्तो गरेर स्लो गर्ने।
यहाँबाट चाहिँ उता उस जाने, मटिखान जाने। मटिखान जाने बाटो त अहिले पिच होइन पुरै।
पिच अलिकति उतामा छ, नत्र पुरै पिच हो। दामी गरिदिने बाटो त।
निकै चाक्लो बनाएर
सबै काटेर डाँडाहरू चिलो चाक्लो गरेको के डाँडा काटेर। यो सही हो नि, यो यसरी गरेको त चढिङ बनाएको गाह्रो हुन्थ्यो नि। यत्रो यहाँ पनि यत्रो काटेको नि त, दामी बनाइदियो त।
त्यही त नि, यो त दामी भयो नि। बादल नि कस्तो दामी देखेको
Close the window. Close the window.
ल आजको हाम्रो काम चाहिँ यो फेरिखोला गाउँपालिकामा चाहिँ भ्याइएर अहिले चाहिँ अब हामी फिर्ता सवारी हुन लागेको अवस्था।
I'm scared because the dog like Rishan, when we go there, no,
यहाँ गाडी रेडी छ।
yeah.
Hello Rishon, ल हिँड्न जाऊ भित्र। ल अब चाहिँ हाम्रो यहाँ काम भ्याएर अब चाहिँ लागियो।
Okay, bye bye guys.
Okay,
Okay. ड्याडीलाई छोडेँ नि यो।
हामी चाहिँ यहाँ पर्सेभाटीमा मेरो साइला बाबुको घरमा जाँदै गरेको। अब चाहिँ अरू खर्चको काम भ्याएर यता ल यता ओ त्यहाँ ढोक गर्ने बजेला, ढोक गर्ने।
यो गर्नु बसेज्यू गर्नु।
ल सम्हाल।
कता हो खिचिरहेको?
भयो भयो।
No, don't push me to the ground.
चिन्यो नि होइन? अब चिन्नु भयो को हो म भन्नु त? कान्छा। को कान्छा?
No, I'm scared. What the door like?
त्यो फोटो सफा गर्न पनि जान पर्ने यसरी।
ल अहिले चाहिँ हामी छोरेपाटन आइपुग्यौँ। साइकल उडाइदिन्छ क्या। बादल पनि क्या दामी देखेको अहिले त।